सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ कमलापुर प्रसङ्गबाट। धनुषा र सिराहा जोड्ने कमला नदीमा अर्को नयाँ पुल बन्ने भएको छ। धनुषाको सबैला नगरपालिका 4 पटेर्वा घाटदेखि सिराहाको कल्याणपुर नगरपालिका 5 चिकना घाटसम्म पुल बन्ने भएको हो। 500 मिटर भन्दा लामो पक्की पुलको आगामी शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गर्ने कार्यक्रम छ। शनिबार पुलको शिलान्यास गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड आउन लागेको सबैला नगरपालिकाका मेयर कालीराम यादवले जानकारी दिए। संघीय सरकारको गौरवको योजना अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सडक विभागबाट करिब 1 अर्ब 11 करोड लागतमा पुल बन्न लागेको उनले बताए। पुल शिलान्यासको दिन पटेर्वा घाटमा सभालाई प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम समेत रहेको जनाएको छ। सोही दिन उनले कमला नदीमा नवनिर्मित देशकै लामो झुलुङ्गे पुलको उद्घाटन समेत गर्ने कार्यक्रम रहेको छ। 13 वर्ष अघि हुलाकी राजमार्ग अन्तर्गत कमला नदीमा बनिरहेको पुल सञ्चालन नहुँदै भोलि भासिसकेपछि मर्मतको काम भइरहेको छ। तर त्यो पुल कहिले सञ्चालन हुने टुङ्गो नरहेको बेला कमला नदीमा अब बन्ने पुल चाँडै बने त्यसले हदसम्म राहत हुने त्यस क्षेत्रका नागरिकको आशा छ। मोरङमा सवारी दुर्घटना हुँदा 3 जना बालबालिकाको मृत्यु भएको छ। बुढीगंगा गाउँपालिका 4 स्थित प्रगति टोलमा शुक्रबार बिहान मालवाहक ट्रक पल्टिँदा एकै परिवारको 2 सदस्य र अर्को 1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा स्थानीय 60 वर्षीय ज्योति अधिकारीको ट्रक पल्टिएसँगै घरमा सुतिरहेकी 4 वर्षीय छोरी इशिता अधिकारी र छोरा निशान्त अधिकारीको मृत्यु भएको हो। त्यसैगरी घटनामा सन्जु खवासीकी 8 वर्षीय छोरी रिहा खवासको समेत मृत्यु भएको छ। कच्चा पदार्थ बोकेको ट्रक सडक नजिक रहेको स्थानीय ज्योति अधिकारीको घरमा पल्टिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिए। उनका अनुसार भारततर्फबाट ठूलो ढुङ्गा लोड गरी उद्योग जाँदै गरेको भारतीय नम्बर J 29 GB 1561 नम्बरको लहरी नहर नजिकको घरमा पल्टिँदा ठूलो ढुङ्गाले बालबालिकालाई थिचेको हो। घटनास्थलमा प्रहरीले उद्धार कार्य गरिरहेको उनले बताए। ढुङ्गाले थिचेको घरमा रहेका बालबालिकालाई प्रहरी निकाल्ने कार्य गरिरहेको उनको भनाइ छ। घटनामा परेका ज्योति र सन्जुको अवस्था सामान्य रहेको उनले बताए। स्टार्टअप उद्यम कर्जाका लागि आवेदन दिनेहरूको भिड बढेको छ। आवेदन दिने अन्तिम दिन हिजो औद्योगिक विकास प्रतिष्ठानमा भिड बढेपछि टोकनको व्यवस्था गरिएको छ। टोकन अनुसार आवेदकलाई आउँदो 18 गतेसम्मको म्याद दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 स्वीकृत गरेसँगै चालु आर्थिक वर्षको बजेटमा भएको यो व्यवस्था कार्यान्वयनको बाटो खुलेको हो। यसअनुसार नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएको उद्यमीलाई स्टार्टअप उद्यममा संलग्न हुन उत्प्रेरित गर्दै सहुलियतपूर्ण कर्जा प्रवाह गरिन्छ। त्यस्तो कर्जा 25 लाखसम्म पाइन्छ। स्टार्टअप उद्यममा कर्जा लिन उद्यमका 16वटा क्षेत्र तोकिएका छन्। कृषि तथा पशुपन्छी, वन पैदावार, पर्यटन प्रवर्धन तथा मनोरञ्जन र अतिथि सत्कार, विज्ञान प्रविधि, सूचना तथा सञ्चार, मानव स्वास्थ्य, शिक्षा तथा शिक्षण सिकाइसँग सम्बन्धित क्षेत्रमा स्टार्टअप गर्न सकिनेछ। सहज र सुरक्षित यातायात तथा परिवहन, अटोमोबाइल, परम्परागत प्रविधि उत्पादन र सेवा प्रवाह, खानी तथा खनिज अनुसन्धान र विकास, घरायसी वा दैनिक जीवनयापन, खाद्य उत्पादन तथा प्रशोधनसँग सम्बन्धित क्षेत्रमा समेत स्टार्टअपलाई मान्यता दिने सरकारले जनाएको छ। यस्तै फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षण, विपद व्यवस्थापन, वैकल्पिक तथा नवीकरणीय ऊर्जा र जलवायु परिवर्तन न्यूनीकरणसँग सम्बन्धित क्षेत्रमा पनि कर्जा लिन सक्ने गरी कार्यविधि बनेको छ। कर्जाको ब्याजदर वार्षिक 3% हुने व्यवस्था गरिरहेको छ। बैंकले कर्जा प्रवाह गर्दा बढीमा 5 लाख रुपैयाँ समेतको कर्जाको हकमा एक किस्ता, 15 लाखसम्मका लागि दुई किस्ता र त्योभन्दा माथि 25 लाख रुपैयाँसम्मको हकमा 3 किस्तामा कर्जा रकम उपलब्ध हुनेछ। 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2080 आउँदो 18 गतेदेखि सुरु हुँदैछ। आयोजक एभरेस्ट नेपाल कल्चरल ग्रुपका अनुसार 27 गतेसम्म चल्ने मेला काठमाडौँ, दाङ, पोखरा र ललितपुरमा हुनेछ। मेलामा अन्तर्राष्ट्रिय बेल्जियम, बोत्सवाना, Estonia, Germany, Bharat, Indonesia, Malaysia, Poland, South Africa र नेपालसहित विभिन्न राष्ट्रका विभिन्न सांस्कृतिक समूहका 350 भन्दा बढी कलाकारहरूले भाग लिने आयोजकले जनाएको छ। मेला 2058 देखि हरेक 2 वर्षमा नियमित आयोजना हुँदै आएको छ। सुरुवातदेखि 11औं संस्करणसम्म मेलामा करिब 85 भन्दा बढी देशका 8500 भन्दा बढी कलाकारहरूले घर आँगनमा आ-आफ्नो देशको मौलिकता झल्कने झाँकी सहित विविध लोक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिसकेको आयोजकको दावी छ। नेपालमा सांस्कृतिक पर्यटन प्रवर्धन गर्न मेलाको मुख्य उद्देश्य रहेको आयोजकले बताएको छ। मेलाको उद्घाटन फाल्गुन 19 गते शनिबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा हुनेछ। जनता समाजवादी पार्टी जसपा नेपालले पार्टी संगठित सदस्यता नवीकरणका लागि परिपत्र सर्कुलर जारी गरेको छ। पार्टीको केन्द्रीय पदाधिकारी तथा सदस्यले प्रदेश तथा जिल्लाबाट सदस्यता नवीकरण गराउँदा अनिवार्य रूपमा यही फाल्गुन 20 गतेभित्र नवीकरण गराउन पार्टीले सर्कुलर जारी गरेको सो पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। उनका अनुसार फाल्गुन 20 गतेसम्म नवीकरण गराइसकेकोमा फाल्गुन 25 गतेसम्म नवीकरण भएको विवरण तयार गरी सम्बन्धित तहमा पठाउने सहज हुने भएकाले उक्त समय सीमा निर्धारण गरिएको छ। जसपाको संगठित सदस्य वार्षिक रु 100 तिर्नुपर्ने व्यवस्था रहेको भन्दै सदस्यता शुल्क बापतको रकम र रसिद केन्द्रीय कार्यालयमा पठाउन भनेको प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख बस्नेतले बताए। नेपाल विद्युतीय प्राधिकरण र बंगलादेश पावर डेभलपमेन्ट बोर्ड BPDB बीचको विद्युतीय बिक्री वार्ता सकारात्मक रूपमा अगाडि बढेको छ। आउँदो वर्षायामदेखि बंगलादेशमा विद्युतीय निर्यात गर्ने गरी प्राधिकरण र बीपीडी बीच सहमति भएको हो। दुवै पक्षबीच जति सक्दो छिटो विद्युतीय बिक्री सम्झौता गर्ने सहमति भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोली र बीपीडीबी अन्तर्गतको बोलपत्र मूल्याङ्कन समितिबीच हिजो बंगलादेशको ढाकामा वार्ता भएको। विद्युतीय बिक्री सम्झौताको हरेक बुँदाबारे विस्तृत रूपमा छलफल भएको र यसलाई अन्तिम रूप दिएर छिटै सम्झौता गर्ने सहमति भएको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। प्राधिकरणले हरेक वर्ष जुन 15 देखि नोभेम्बर 15 तारिकसम्म वर्षायामको 6 महिनामा 40 मेगावाटसम्म विद्युतीय निर्यातको लागि बंगलादेश समक्ष प्रस्ताव पठाएको। विद्युतीय बिक्री सम्झौता 5 वर्षको गर्न लागि प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार नेपालले ढल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतको बरमपुर भेरामारा प्रसारण लाइनबाट विद्युतीय निर्यात गर्ने गरी सम्झौता हुनेछ। आर्थिक समाचार। पुसको दाजोमा माघ महिनामा आयात केही बढेको देखिए पनि वैदेशिक व्यापार गत वर्षको तुलनामा घटेको छ। भन्सार विभागका अनुसार पुस 2080मा 1 खर्ब 26 अर्बको वस्तु आयात भएको थियो। माघमा 1 खर्ब 30 अर्बको आयात भएको छ। तर चालु आर्थिक वर्ष 2080-81 को 7 महिनाको समग्र वस्तु आयात भने गत आर्थिक वर्षको तुलनामा घटेको देखिन्छ। गत वर्ष 7 महिना श्रावण माघ तुलनामा आयात र निर्यात दुवैमा सङ्कुचन भएको भन्सार विभागको तथ्याङ्क छ। वैदेशिक व्यापारमा सङ्कुचन भए पनि गत वर्षभन्दा चालु आर्थिक वर्ष 7 महिनामा सरकारको भन्सार राजस्व भने बढेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म आयात र निर्यात दुवै घट्दा व्यापार घाटा समेत कम भएको भन्सार विभागको तथ्याङ्क छ। माघसम्म 8 खर्ब 97 अर्ब 94 करोडको वस्तु आयात भएको छ। सोही अवधिमा 86 अर्ब 83 करोडको वस्तु निर्यात हुँदा व्यापार घाटा 8 खर्ब 11 अर्ब 11 करोड रहेको भन्सार विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 7 महिनामा 2 खर्ब 36 अर्ब 98 करोड भन्सार राजस्व सङ्कलन भएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 8.29%ले बढ्यो। माघमा 50 अर्ब 99 करोड राजस्व उठाउने लक्ष्य भए पनि 33 अर्ब 17 करोड मात्र सङ्कलन भएको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा इन्धन आयात खर्च सबैभन्दा धेरै 1 खर्ब 84 अर्ब 93 करोड पुगेको छ। जसमध्ये डिजेल 77 अर्ब 42 करोड, पेट्रोल 38 अर्ब 83 करोड र खाना पकाउने एलपी ग्यास 30 अर्ब 31 करोडको आयात भएको भन्सार विभागले जनाएको छ। समीक्षा अवधिमा फलाम तथा स्टिल र टिनका उत्पादन आयात 76 अर्ब 5 करोड 58 लाख बराबर आयात भएको छ। मिश्रणी तथा पार्ट्स 60 अर्ब 84 करोड पुगेको छ। निर्याततर्फ भने सबैभन्दा धेरै फलाम तथा टिनका उत्पादन रहेको भन्सार विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्ष 7 महिनामा 9 अर्ब 29 करोड रुपैयाँ बराबर फलाम तथा टिनको उत्पादन निर्यात भएको छ। गत वर्ष 5 अर्ब 46 करोडको मात्रै निर्यात भएको फलाम तथा टिनको उत्पादन निर्यात चालु आर्थिक वर्ष 7 महिनामै करिब 4 अर्बले बढेको देखिन्छ। कफी, चिया तथा मसाला लगायत वस्तु चालु आर्थिक वर्षको माघसम्म 8 अर्ब 7 करोड 89 लाख रुपैयाँको निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा यी वस्तु 8 अर्ब 56 करोड 20 लाखको निर्यात भएकोमा चालु आर्थिक वर्षको आर्थिक घटेको हो। यस्तै कार्पेट तथा अन्य टेक्सटाइल निर्यात 6 अर्ब 61 करोडको हुँदा उनी 6 अर्ब 35 करोडको निर्यात भएको छ। गत आर्थिक वर्षमा तयारी पोसाक 6 अर्ब 98 करोडको निर्यात भएकोमा चालु आर्थिक वर्षमा घटेको छ। अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले क्यान्सरको जाँच अर्थात् स्क्रिनिङका लागि नयाँ प्रविधिको परीक्षण सुरु गरेको छ। अमेरिकी नेसनल इन्स्टिच्युट अफ हेल्थ एनआईएचले क्यान्सर स्क्रिनिङको लागि उदीयमान प्रविधिहरूको मूल्याङ्कन गर्न क्लिनिकल परीक्षण सुरु गरेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। क्यान्सर स्क्रिनिङ रिसर्च नेटवर्कले क्यान्सरको पहिचान कसरी गर्ने भन्नेबारे अनुसन्धान गर्नेछ। यसले गर्दा उपचार गर्न सजिलो हुने खबरमा उल्लेख छ। बहु क्यान्सर पत्ता लगाउने परीक्षण जस्ता उदीयमान प्रविधिहरूले क्यान्सरको जाँचलाई परिवर्तन गर्न सक्ने र धेरै मानिसहरूको जीवन लम्ब्याउन मद्दत गर्न सक्ने अपेक्षा रहेको एनआईएचले जनाएको छ। एनसीआईका निर्देशक डब्ल्यू क्रिमिनन रथमेलले चाँडै नै बहु क्यान्सर पत्ता लगाउने अध्ययनको रूपमा पाइलट अध्ययन सुरु गर्ने बताउनु भएको छ। 2 हप्ता अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि आफ्नो देशका अनुसन्धानकर्ता डाक्टरहरू क्यान्सर विरुद्धको औषधि पत्ता लगाउने सफलताको नजिकै रहेको बताउनु भएको थियो। यी खबरहरूले क्यान्सर जाँच र औषधि आविष्कारको आशा पलाएको खबरमा उल्लेख छ। इजरायलको राष्ट्रिय साइबर निर्देशनालयले इजरायली संस्थाहरू साइबर आक्रमणको खतरामा रहेको बताएको छ। अमेरिकी कम्प्युटर नेटवर्क कम्पनीले निर्माण गरेको भिपिएन रिमोट ह्याकरको पहुँचमा फेला परेको निर्देशनालयलाई उद्धृत गर्दै चिनिया सञ्चार माध्यम सिन्वाले जनाएको छ। हिजो मात्रै साइबर आक्रमणका दुईवटा जोखिम पत्ता लागेकोले सुरक्षित इन्टरनेट सुविधाबारे चासो दिएको खबरमा उल्लेख छ। ह्याकरको पहुँचमा त्यहाँको इन्टरनेट प्रणाली परेसँगै हजारौं संगठनको स्वामित्वमा रहेको झण्डै 30,000 सञ्जाललाई प्रत्यक्ष चुनौती देखिएको छ। निर्देशनालयले संस्थाहरूलाई आवश्यक सुरक्षा अपडेटहरू तुरन्तै लागू गर्न आग्रह गरेको छ। मध्य गाजापट्टीमा इजरायली हवाई आक्रमणमा कम्तीमा 40 प्यालेस्टाइनीको मृत्यु र 100 जना घाइते भएका गाजामा हमासद्वारा सञ्चालित सरकारको मिडिया कार्यालयले जनाएको छ। प्यालेस्टाइनी सुरक्षा स्रोतका अनुसार इजरायली विमानहरूले देर अल बाला सहरमा धेरै आवासीय घरमा हमला गर्दा घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले पीडितहरूको शवलाई अल अक्सा शहीद अस्पतालमा सारेको बताएको छ। सुरक्षा स्रोतहरूले इजरायली आक्रमणमा छिमेकीमा गम्भीर क्षति पुर्याएपछि मानिसहरूलाई बचाउन एम्बुलेन्स र नागरिक सुरक्षा टोली आक्रमण भएको स्थानमा पुगेको बताएका छन्। चिकित्सा स्रोतहरूका अनुसार अल अक्सा शहीद अस्पताल अहिले हजारौं घाइते, बिरामी र विस्थापित मानिसहरूले भरिएको छ। खेलकुद समाचार। केपी ओली कप फुटबल आजदेखि सुरु हुँदैछ। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा हुन लागेको फुटबल प्रतियोगिताको दिउँसो 1 बजे एमाले अध्यक्ष ओलीले उद्घाटन गर्नुभएको छ। एन्फा कम्प्लेक्स सादो बाटोमा हुने उद्घाटन समारोहमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायत विशिष्ट व्यक्ति, एन्फा राष्ट्रिय खेलकुद परिषदका प्रतिनिधि, खेलाडी र कलाकार सहभागी हुने कार्यक्रम थियो। खेलमा नेपालका 7वटा ए डिभिजन, 2 विदेशी तथा एक आयोजक गरी 10वटा टिमले सहभागिता जनाएको छ। नेपालका 7 टिममा Jawalakhel youth club, neuro team, NRT, three star, Nepal police, Tribhuvan army, church boys united, Machhindra club, दुई विदेशी क्लबमा दिल्ली एएफसी, पश्चिम बङ्गाल क्लब र आयोजक केपीएफसी क्लबले सहभागिता जनाउनेछन्। सेमिफाइनल र फाइनल खेल बाहेक सबै खेल एन्फा सादो बाटोमा हुनेछन्। 17 गते हुने सेमिफाइनल र 19 गते हुने फाइनल प्रतियोगिता भने दशरथ रङशाला त्रिपुरेश्वरमा हुनेछ। विजेता टोलीले 11 लाख रुपैयाँ पुरस्कार पाउनेछ भने उपविजेताले 5 लाख, उत्कृष्ट खेलाडीलाई 1 लाख, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट गोलकर्ता र उत्कृष्ट उदीयमान खेलाडीलाई 50-50 हजार रुपैयाँ प्रदान गर्ने आयोजकले जनाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।